बोलबम बोलबम खोइ मुंह में से बोलबम बोलबम बाबा नगरिया दूर है, गंगा मैया की, पशुपतिनाथ की, माता पार्वती की, भैरवलाल की, अपना देवी देवता की, हर हर महादेव।
जाना जरूर है।
बोलबम भन्ने साउन महिनाको पावन पर्व हो। यो गङ्गा जलमा आएर शिवजीलाई जल अर्पण गर्न, जल सङ्कल्प गर्ने त्यही कुरा हो।
यो यहीँको चाहिँ किन, अरू ठाउँको चाहिँ किन हुँदैन? सुन्दरी जलकै चाहिँ किन?
यहाँ बर्मनाल हुन्छ। सुन्दरी जल भनेको हाम्रो जल पनि खानुहुन्छ ठाउँ ठाउँमा, त्यो पनि भित्र शुद्ध मानेछ। त्यही भएर बर्मनालमा आएर यहाँ जल भर्ने, जल सङ्कल्प गराउने, त्यसपछि लगेर शिवजीलाई जल रिसाइल गर्ने।
भांग धतूरा दूध बाबा तुम्हें पर चढ़ाएंगे, केसरिया चंदन से बाबा तिलक लगाएंगे, भक्तों का कष्ट मिटाना होगा, डम डम डमरू बजाना होगा।
Hello everyone, hello everyone. So अहिले म चाहिँ यहाँनिर गोकर्ण छु होइन। यसो हेरेको बोलबम टोलीहरू टन्नै गइरहेछ। कहाँ गइरहेछ भन्दाखेरि चाहिँ सुन्दरी जल। अनि मैले एक दुईजना ब्रदरहरूलाई सोधेको खाली खुट्टा किन हिँड्छ भन्दाखेरि थाहा छैन रे, उनीहरूले अरूको देखेर चाहिँ हिँडिरहेछ रे। ल म पनि अब बोलबमको लागि हिँड्दैछु है त, हेरिदिउँ कस्तो हुँदो रहेछ। र यो मेरो चाहिँ फर्स्ट टाइम हो होइन, अरूको हेरेर जाँदैछु। सबैजना खाली खुट्टा हिँडिरहेको छ। अनि यो उहाँ सबजना चाहिँ सुन्दरी जल जाँदै हुनुहुन्छ अरे। हेरौँ है त, हेरौँ है त केटा हो, हेरौँ है बोलबम कस्तो हुन्छ भनेर। सबलाई उचाल्दै क्या। सो म यहाँ मान्छेलाई सोध्दैछु है त, किन खाली खुट्टा हिँड्छ भनेर। के भन्छ? यसरी आउँदै हुनुहुन्छ। दाइ तपाईँहरू किन यसो खाली खुट्टा हिँड्नुहुन्छ? खाली खुट्टा किन हिँड्नुहुन्छ?
बोलबम जाने पशुपति मन्दिर।
ए कहाँ गएर आउनु भयो?
पशुपति जाने।
हिँड्दै कति टाइम लाग्छ दाइ? 2 घन्टा। खासमा चाहिँ यो के को बोलबम भन्ने चाहिँ के हो?
पूजाको लागि हो।
ए माथि चाहिँ के छ?
माथि पानी छ, पानी लिएर त्यहाँ पशुपति हाल्ने हो क्या।
ए 2 घन्टा लाग्छ। यस्तो छ ल, सबैजना खाली खुट्टा हिँड्दै माथि सुन्दरी जलबाट चाहिँ हिँड्दै हुनुहुन्छ बोलबमको लागि।
बोलबम बोलबम।
जय बोलबम 2 घन्टा सुन्दरी जलबाट खाली खुट्टा हिँड्दै। अनि त्यसको किंवदन्ती अनुसार चाहिँ मलाई चाहिँ थाहा छैन है, तर पनि हामी खोज गर्न जाँदैछौँ। म जतिको चिल मान्छे चाहिँ अरू कसैले भेट्दैन होला जस्तै लाग्छ। तर लाइफमा एकचोटि हो होइन गर्नुपर्ने, जुन मन लाग्छ गर्नुहोस्, लाइफमा हिँड्नुहोस्, चिल हुनुहोस् होइन, तर अरूलाई दुःख चाहिँ नदिनुहोस्, त्यही हो। यस्तो रमाइलो हुन्छ कि खुसी हुनु पऱ्यो मनमा होइन, आनन्द हुनु पऱ्यो, केहीको टेन्सन चाहिँ लिनु भएन। सो पुरै जय बोलबम। यहाँ यस्तो छ कि। सो यो चाहिँ पुरै ब्यारेकदेखि नै यहाँनिर एकदम भिड लागिरहेको छ। पुलिस प्रशासनहरू पनि लागि पर्नु भइरहेको छ होइन। अब यहाँ म पनि जाँदैछु पुरै पानीमा, यसरी जाँदैछ मान्छेहरू। सो फाइनल्ली म आइपुगेँ बोलबमको लागि होइन। अब यहाँबाट चाहिँ हिँड्दै जाउँ, के के रहेछ कस्तो छ हेर्दै जाउँ है त। सो सबै खाली खुट्टा हिँडिरहेछ, म चाहिँ चप्पलमा छु किनकि अपडेट गर्नुपर्छ होइन। सबैजना खाली खुट्टा यहाँबाट लेफ्ट राइट लेफ्ट राइट गर्दै हिँड्दै जानु भइरहेको छ। ढ्याङढुङ। ए म सो यहाँ चाहिँ सबजना खाली खुट्टा हिँड्दै हुनुहुन्छ यसरी सबजना खाली खुट्टा।
भइरहेको छ वहाँ माथिसम्म यस्तो उकालो छ, यति धेरै मान्छे, यति धेरै। केही देख्दैन रहेछ यार। सो यो ठाउँबाट चाहिँ मान्छेहरूले जल लगेर तल पशुपति क्षेत्रमा सेलाउने काम गर्छन् होइन। यहाँको जल, यो जल लगेर चाहिँ लाने काम गर्दो रहेछ। सो सबजना खाली खुट्टामा हिँड्नु भएको छ। यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ। अनि साउन महिनाको सोमबार सोमबार होला प्राय। यस्तो यहाँको पानीहरू चाहिँ लगेर चढाउने काम गर्नुहुन्छ अरे। आफूले सोचेको आफ्नो केही काम बिग्रेको छ भने चाहिँ यहाँनिरबाट लगेर आँटेको पुरा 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 हुन्छ भन्ने छ है त। यस्तो छ यहाँ चाहिँ टन्नै रहेछ, यति धेरै पण्डित बाहरू हुनुहुन्छ यहाँ। किन हो सबजना उठाएको छ यार, टाइम भएछ क्या, उठ्ने टाइम भयो। यहाँ मुनिबाट चाहिँ जल लाने काम। सो यहाँ चाहिँ सबैजना तयार हुनुहुन्छ होइन, डुबुल्की गरेर यहाँबाट जल लगेर चाहिँ पशुपतिमा चढाउनुहुन्छ अरे। सो खासमा चाहिँ 12 बजे हुन्छ। अनि हेरेर जानुहुनेहरूले चाहिँ अहिले नै जलहरू बोकेर जानुहुन्छ अरे। यहाँको जल त्यो त्यसरी डुबिराख्नु भएको छ कि त्यहाँ पर। यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ। सो यहाँ चाहिँ नेपाल, भारत लगायत देशहरूबाट चाहिँ आउनु भएको छ। सो यसरी जल बोकेर जाँदै हुनुहुन्छ यतातिर। अब यो जल बोकेर चाहिँ पशुपतिमा लगेर चढाउनुहुन्छ अरे। भनेपछि त्यहाँ पनि धेरै नै लाइन हुन्छ। यहाँ भएको सबैजना चाहिँ उहाँ गएर जल चढाउने क्रम छ। पानी पनि परिरहेको अवस्था छ, सिमसिम सिमसिम।
यता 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 पनि दिनु, यता जल यता पनि दिनु।
यसै रहनु।
इंडिया।
इंडिया कौन जा?
सीतामढ़ी।
सीतामढ़ी। कितना दिन हुआ?
ओम अक्षतासे सुरश्रेष्ठ कुङ्कुमात सुमायात प्रसन्ना वृदाशुभः श्री चते लक्ष्मी च पत्न्या बहोरात्रे
4 दिन हो गया। ये वीडियो आएगा कब?
हाँ, कल 7।
नाम क्या बोले फिर से बोले?
क्रैफ्टिंग।
क्रेप्टिव।
दोनों डिब्बा से जल ला बेलपत्र हो गेल जरा नहीं खेता।
मैं गया था।
हाँ, फूल अक्षर दोनों में रखा।
फिर फूल लेके कर जोरा।
सो यतातिर चाहिँ पानीलाई
ओम ध्यान हितम चार चार कर जोरा कर जोरा। ओम ध्यान हितम
यहाँ चाहिँ इन्डियादेखि नेपालमा आउनुभएको 4 दिन भयो अरे उहाँहरू चाहिँ यसैको लागि स्पेसल यसैको लागि आउनुभएको छ। यहाँ सबैजनाले हात जोड्दै पूजा गर्दै हुनुहुन्छ यहाँ पानी जलमा।
ओम सन्ताकारं लक्ष्मीकान्तं कमलनयनं चतुर्भुजं वन्दे विष्णु तुमेव माता च पिता तुमेव बन्धु सखा तुमेव बोल बम बोल बम, खोइ मुंह में से बोल बम।
बोल बम बोल बम, जाना जरूर है।
बाबा नगरिया दूर है, गंगा मैया की, पशुपतिनाथ की, माता पार्वती की, भैरव लाल की, छप्पन करोड़ देवी देवता की। हर हर महादेव। चन्दनम वन्दितम मितपुत्रम पापनाशया प्रदेहतलितम लक्ष्मी सर्वदा अम्बा मुरारी त्रिलिङ्गकारी भानु शशि निमित्त सर्वदत्तम द्रुत शुक्र शनि राहु केतु सर्वग्रह शान्ति करा भवन्तु। दिवा बन्द करू, 155 55 रुपियाँ दक्षिणा दिउँ।
सापे।
अब घरे रहते त धान चाउर करती, पंडित जी के भोजन कराती,
हाँ, तो बड़ा जल्दी मार दी तेरी अपने।
मार चूर के एक बेरी 155 रुपया में एक तक भोजन तो हो।
र 12 बज्नु लागेको छ। सबैजना यता आएर जल आफूलाई नुहाएर चाहिँ यहाँबाट पानी लगेर यसरी बाजे पण्डित बाजेहरूसँग बसेर पूजा गर्दै लानुहुन्छ। यता हाम्रो पण्डित बाजे हुनुहुन्छ। नमस्ते पण्डित बाजे।
नमस्ते।
बाजे, मलाई यो बोलबमको बारेमा दुई चार शब्द बोलिदिनु न, के हो बोलबम भन्ने?
बोलबम भन्ने साउन महिनाको पावन
हजुर,
बोलबम भनेको होइन कि यो काँवर भनेको के हो, जल भरेको हो यो नि अलिक।
पर्व हो। यो गङ्गा जलमा आएर शिवजीलाई जल अर्पण गर्न, जल सङ्कल्प गर्ने त्यही कुरा हो।
यो यहीँको चाहिँ किन, अरू ठाउँको चाहिँ किन हुँदैन? सुन्दरी जलकै चाहिँ किन?
अब यहाँ बरमनाल हुन्छ, सुन्दरी जल भनेको हाम्रो जल पनि खानुहुन्छ ठाउँ ठाउँमा, त्यो पनि भित्र शुद्ध मानेछ। त्यही भएर बरमनालमा आएर यहाँ जल भर्ने, जल सङ्कल्प गराउने, त्यसपछि लगेर शिवजीलाई जल रिसाइल गर्ने
त्यति हो।
यो साउन महिनामा।
अनि खाली खुट्टै चाहिँ किन हिँड्नुपर्ने?
खाली खुट्टा अब के छ नि, शुद्ध शाकाहारी बन्ने, चप्पल जुत्ता नलाउने, चोखो मनले जाने, जल भरेर चोखो मनले चढाउने, त्यो कुरा हो।
ए, त्यो कुरा हो खासमा चाहिँ बोलबम भन्ने त्यो हो।
हजुर हजुर, त्यो यो साउन महिनाको पावन पर्व हो।
जल चढाउनुको कारण चाहिँ
सोमबार सोमबार साउन व्रत पनि बस्छ, कोही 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 न व्रत बस्छ भने दिनभरि भोकै बस्छ, अनि त्यो जल रिसाल गरेर मात्र खाने हो,
मासु चाहिँ खानु भएन।
केही खाँदैन, मासु सासु केही चल्दैन।
ए हस्, धन्यवाद। अब यहाँ त अलि राम्रोसँग देखिरहेको छैन होइन, तर पारिपट्टि पनि एकदम धेरैजना स्नान गर्दै हुनुहुन्छ यो ठाउँमा, र यहाँ पनि स्नान गर्दै हुनुहुन्छ। यहाँबाट जल लगेर पण्डित बाजेलाई जल त्यहाँनिर पूजा गरेर यहाँको जल चाहिँ पशुपतिमा लगेर चढाउनुहुन्छ अरे। खोला अलिक बढेको अवस्था छ र यहाँनिर सबैजना लाइन रूपमा आएर चाहिँ स्नान गर्दै हुनुहुन्छ। पारी पनि स्नान गर्दै हुनुहुन्छ र माथि माथि पनि छ। यो चाहिँ सुन्दरी जलको भण्डार रहेको छ यहाँनिर। अनि यतातिर एकदम धेरै भक्तजनहरू आएर यहाँको लगेर यसरी आफै गएर स्नान गरेर लानु हुँदैछ है त। जाडो छ एकदम, पानी परेको अवस्था छ। यति धेरै भक्तजनहरू स्नान गर्दै हुनुहुन्छ यहाँ मुनि, त्यहाँ पारी, अनि यता पनि आउँदै हुनुहुन्छ। आउने क्रम जारी छ, जाने क्रम जारी छ। कतिजना हिँड्दै हिँड्दै 2-3 घन्टामा पुगिन्छ अरे, कतिजना अब गाडीमा आउनु भएको छ, गाडीमै जानुहुन्छ। सबजनाको एउटै छ उद्देश्य, यहाँबाट जल लगेर पशुपतिमा चढाउने। ल यति भन्दै म पनि बिदा चाहन्छु। हस् त, नमस्ते। सबैले सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यहाँ पतल ल्याएर आउनु भएको छ, यता टन्नैजना बस्नुभएको छ। अनि यहाँ पानीको बट्टा यसरी बोकेर, यो बट्टामा जल हो?
होइन हजुर, जल छैन।
अब जल भर्ने।
हजुर, अब जल भर्नु किन हजुर? बाबाको लागि हो नि त हजुर। यो 12 बजे होइन,
जल बोज्ने
12 बजे पछि होइन जल बोज्ने?
हजुर,
4, 4:30मा हामीहरू चढाउने के
4, 4:30।
हिँड्दै जानुहुन्छ?
हजुर, हिँड्दै जानुहुन्छ।
कति घन्टामा पुग्नुहुन्छ तपाईँहरू?
3 घन्टा, 3.5 घन्टा।
कहाँदेखि हुनुहुन्छ तपाईँहरू?
यहीँदेखि।
यहीँदेखि?
हजुर।
होइन, कुन ठाउँदेखि आउनु भयो? कालीमाटीबाट हिँड्दै आउनु भयो कि?
होइन, गाडीमा आएको।
अब चाहिँ हिँड्दै जाने।
यहाँबाट जल बोकेर अनि हिँडेर जानु पऱ्यो के।
यो त हजुर थोरै छ होइन, हामीहरूको त्यो ठुलो छ नि बोलबम 105 किलोमिटर होइन, त्यहाँदेखि हामीहरू लाग्छ 3 दिन हिँडेर जानुपर्छ हिँडेर।
कुन ठाउँ हो त्यो चाहिँ?
हजुर, इन्डिया हो।
कुन ठाउँ हो? इन्डिया हो।
हजुर। भांग धतूरा दूध बाबा तुम्हें पर चढ़ाएंगे, केसरिया चंदन से बाबा तिलक लगाएंगे, भक्तों का कष्ट मिटाना होगा, डम डम डमरू बजाना होगा, डमरू वाले बाबा आपको आना होगा, डम डम डमरू बजाना होगा। बोल बम महादेव।
हर हर महादेव, जय शम्भु,
जय शम्भु।
ल अब हामी जाँदैछौँ। यहाँ चाहिँ सबजना खाली खुट्टाबाट आफूले धर्म गरेको केही पनि यस्तो हुन्छ भने चाहिँ यहाँबाट देख्न सकिन्छ है त।
सबैलाई लिएर हिँड्नु पऱ्यो क्या।
यता चाहिँ एकदमै धेरै नै छ है। अब तलतिरबाट जान्छ, आउँदा चाहिँ तलतिर रहेछ। ल अब यहाँबाट फर्किन्छन् सबैजना, प्राय सबैजना 12 बजेको स्नान गरेर पशुपति क्षेत्रमा जान्छन् अनि त्यहाँ फेरि चढाउँछन्। यो सब जल बोकेर।
अहिले चाहिँ हामी पशुपति क्षेत्रमा आइपुगेका छौँ र यहाँनिरको अवस्था के छ, कस्तो हुँदो रहेछ, के गर्दो रहेछ भनेर चाहिँ हेर्न जाँदैछु म। उहाँबाट आइसकेको छु, अरू हिँड्दै आउँछु भने चाहिँ म चाहिँ बाइकमा यसो के के गर्नु पर्दो रहेछ, के के गर्छ। यसरी जल ल्याएर आउनु भएको छ सबजना। यहाँबाट चाहिँ भित्र छिर्दै छिरेर गर्नुहुन्छ। यहाँ जल राखेर यताबाट हिँड्दै हिँड्दै आएर यहाँबाट चाहिँ स्नान गर्नुहुन्छ। यस्तो छ, जुत्ता चप्पल त्यता राख्छ। अनि अहिले केही छैन यहाँ। र भोलि, आज भोलि बिहानसम्म त यति मान्छे आउँछ। अनि अहिलेदेखि चाहिँ एकदम भिड छ क्या यो ठाउँ चाहिँ। ल हेर्नुहोस् त, अब साली नदी कि
म साली नदीबाट पानी ल्याएर आएँ हिँड्दै।
हिँड्दै कति घन्टामा आइपुग्नु भयो त?
त्यो त त्यहाँ 4-5 घन्टा लाग्यो।
7 घन्टा, 4 घन्टा साली नदीबाट।
4 घन्टा।
अनि यो सुन्दरी जलबाट होइन, छुट्टै?
सुन्दरी जलबाट छुट्टै।
तपाईँ छुट्टै आउनुभयो पहिलो तपाईँ यहाँ?
होइन।
अब कतिखेर खोल्छ नि यो?
अब खोल्छ कति बजे, 3 बजे भन्छ।
3 बजे?
हजुर।
3 बजे खोलेपछि तपाईँले त्यहाँ गएर चढाउने पानी।
हजुर।
यो चढायो भने चाहिँ के हुन्छ दाइ?
भगवान्ले जाने, मलाई थाहा छैन।
थाहा छैन। ए कि अरूको भरमै हो क्या तपाईँ पनि?
मलाई थाहा छैन, म अब ल्यायो।
कति वर्ष भयो तपाईँले यस्तो गर्नुभएको चाहिँ? हरेक वर्ष गर्नुहुन्छ कि?
ए हरेक वर्ष, म हरेक वर्ष गर्छु।
हो, खाली खुट्टा हिँड्दै आउनुभयो?
खाली खुट्टा।
आम्मामा, दाइलाई चाहिँ मान्नै पर्छ, खाली खुट्टा साली नदीबाट।
साली नदी।
कति बजी हिँड्नु भएको थियो? खाना खानुभयो कि छैन?
खाना त अघि खाएको थियो होइन, खाएर नुहाइधुवाइ गरेर होइन पानी ल्यायो त्यहाँबाट। ए बाटो पानी पानी
भेट्यो?
भेट्यो, पानी पानी।
ए
त हिँड्न छोडेन क्या, पानी पानी।
त्यस्तो चिसो लागिरह होला नि त तपाईँलाई कि के छ?
चिसो कापेछ त के गर्ने अहिले त।
अहिले त गर्मी भइरह होला है।
अब त हिँड्दै हावा लाग्यो नि, गर्मी भयो अहिले।
ए राइट, दाइलाई चाहिँ मान्नुपर्छ, 4 घन्टादेखि हिँड्दै आउनु भएको छ। अब नसुतिकन फेरि भोलि बिहान 3 बजेसम्म, त्यसपछि जागरण।
हजुर
हरेक वर्ष गर्नुहुन्छ दाइले।
हजुर,
यो भोलि गरेपछि आउनु पर्ने नि तपाईँ?
आउनु पऱ्यो भोलि लास्ट।
भोलि लास्ट, तपाईँको चाहिँ लास्ट?
होइन, सोमबार अब लास्ट हो।
ए भोलिको ए यो महिना त सक्यो त है।
यही मात्रै सक्यो, भोलि लास्ट हो।
भोलि लास्ट हो। ए ए ए
यी
के भएको रे दाइ साली नदीमा?
साली नदी पहिला गएदेखि सुकिसक्यो होइन, थोरै भयो, पानी परेर यस्तो पानी भयो, यतिसम्म पानी आयो फेरि, अचम्मै भयो क्या।
थोरै भयो। ए जो तपाईँ जानुभयो, तपाईँ हुँदाखेरि एक्लै थियो, पानी थिएन।
एक पानी थियो त, त्यसपछि बस्यो, बसेपछि त्यो पानी पानी पर्दा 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 जहाँ सुकेको थियो त्यहाँबाट यति पानी भयो क्या।
अनि हजुर। ए पुकार्नु भयो क्या हो, देउतालाई पुकार्नु भएको थियो क्या?
त्यही भएर नुहाइधुवाइ गरेर
देउतालाई पुकार्नु भएको थियो क्या
देउताले मलाई भनेछ, पानी तिमीले कति चाहियो म पानी दिन्छु।
त्यहाँको? ए त्यसरी तपाईँलाई छाती छातीसम्म पानी ल्याइदियो।
ए अब बाटोभरि पानी पानी।
पानी पानी। बाजेले चाहिँ कति वर्ष पुग्नुभयो?
मेरो 60 भयो।
कति वर्षदेखि चाहिँ बोलबम गर्नु थाल्नु भयो त?
म त 2-3 पटक आएको, तराईमा एक पटक, एक पटक यता, 2 पटक यतै आएको।
ए 2-3 पटक। कता? उता इन्डिया?
होइन, तराईमा सर्लाही।
ए त सर्लाहीको चाहिँ कहाँ छ?
सर्लाही मेरो हरिपुरमा नगरपालिका बसन्तपुर।
ए त्यहाँ पनि बोलबम हुन्छ? कुन ठाउँ जान्छ त्यहाँ चाहिँ?
हुन्छ न, बागमतीमा।
ए बागमतीमा, त्यही खोला जान्छ होइन?
बागमती नगुर खोला टुटेश्वर यो
उता चाहिँ रेगुलर गर्नुहुन्थ्यो कि वर्षै पछि गर्नुहुन्थ्यो कि के थियो?
वर्ष पछि 2 पटक, साउन महिनामा माघ महिनामा 2 पटक।
ए दुईपल्ट गर्नुभयो। यो गऱ्यो भने चाहिँ के फाइदा छ?
यो महादेवको भक्ति हो, सन्यास कर्म।
सन्यास।
यो सन्यास भेष हो। आज मैले यो सावन भर खाने मान्छे मासु अन्डा मछली खाँदैन, यो सन्यास गराउनु
ए सन्यास दियो एक महिनालाई मास केही खाँदिनँ भनेर।
भगवान् केही खाँदैन। यो शङ्कर भगवानको भक्ति हो।
कतिखेर आइपुग्नु भयो त यहाँ?
दुई पटक म आयो।
होइन, कति बजे आइपुग्नु भयो?
म आज 12 बजे यहाँ पुगिसकेँ।
हिँड्दै आउनुभयो कि गाडीमा आउनुभएको त?
गाडीमा आयो।
गाडीमा आउनुभयो।
धेरै खुट्टामा यो ढुङ्गा सुन्दरी जल।
कहाँदेखि जल ल्याउनु भयो त? सुन्दरी जलबाटै आउनुभयो। ए, तपाईँको टोली छ कि तपाईँ मात्र हुनुहुन्छ?
म यो सबै त तराईको मान्छे हो, तर म दुईजना हो।
दुईजना। ए
कबडियाको टोली हो छ सबै बोलबमको। हेर्नु न 2-3 लाख मान्छे हुन्छ आज, 2-3 लाख।
बोलबमको छ। मैले हेरेर आएको थिएँ, उता गएर आएको। यहाँ पनि के के चाहिँ रहेछ भनेर हेरेर आएको थिएँ कि।
यो त आज दिनभरमा सिक्छ यो लाइन हेर्नु।
धेरै टाइम लाग्छ यहाँ त, धेरै छ लाइन त अहिले।
त्यहाँ साधन छैन, सुन्दरी जलमा मान्छेको जाने बाटो छैन, लाइट छैन, लाइट छैन।
छैन।
यतिको बाटो छ, यता खोला हो, यता खोला मान्छे झरेपछि त मरिहाल्छ न। त्यहाँ बढ्दै केही गरेन बालम सरकारको त हेर्नु चाहिन्छ।
व्यवस्थापन गर्नु पर्यो। ए
पहिला लाइट लगाउनु पर्थ्यो, लाइट यानि यो साइडमा स्टिल हालेर यस्तो रोप यो रास्ता बाँध्नु पर्थ्यो।
पर्थ्यो,
अब व्यवस्था केही छैन, मान्छे मऱ्यो भने।
व्यवस्था छैन, व्यवस्था गरिदिनु पर्यो अब आउँदा चाहिँ।
तर प्रवचन अहिलेसम्म छ त्यहाँ। खेसारी लाल आएको बिहारको, राम्रो प्रवचन चलिरहेछ। तर यो बोल कमरियाको ठाउँ छैन, त्यहाँ व्यवस्था छैन, लेट्रिनमा कहाँ जाने, टोयलेट छैन।
टोयलेट राम्रो छैन, गनाइरहेको थियो त्यस्तो लाइन टन्नै थियो त्यहाँ।
गाडीको बाटो सानो छ, भिड धेरै हुन्छ।
व्यवस्थापन राम्रो गरिदिनु पर्यो अर्कोचोटि चाहिँ।
अब यता पनि हेर्नु न, यता पनि केही व्यवस्था छैन।
के भइदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ त तपाईँलाई? के गरिदियो जस्तो चाहिँ लाग्छ?
हो, त्यो केही त साधन गर्नुपर्छ न। अब एक दुईजना भएपछि नसाधन गर्नु, 1-200 भएपछि नगर्नु अप्ठ्यारो छैन। लाख लाख आज मान्छे छ, 2-3 लाख धेरै भयो।
सबै तराईबाट आउनु भएको,
बिहार इन्डियाबाट, नेपाल तराईबाट आएको।
बिहारबाट नि आएको।
अब यति खर्च गरेर आएको किन धर्मका लागि?
सुन्दरी जलकै पानी चाहिँ किन चाहिने?
अब राम्रो ठाउँ हो, राम्रो ठाउँको पानी, शुद्ध पानी, गङ्गा जल हो।
गङ्गा जल भएर चाहिँ यहाँ ल्याएर चढाउने।
अब हेर्नु, इन्डियामा देवघर छ, महादेव बाबाधाम भन्छ झारखण्डमा। त्यहाँको जल महादेवको लागि कहाँ जान्छ? यो सुल्तानगञ्जबाट। सुल्तानगञ्ज छ न बिहार झारखण्डमा, त्यहाँबाट जल लिएर सुल्तानगञ्ज भन्दा माथि घुरेर त्यहाँ बाबाधाममा चढाउँछ महादेव।
सो यहाँ चाहिँ व्यवस्थापनको लागि चाहिँ बाहिर निक्लिनको लागि भर्याङ बनाइदिएको छ र यहाँ भक्तजनहरू चाहिँ अहिलेदेखि नै लाइन पुरै रूपमा बसिराख्नु भएको छ। आउने क्रम जारी अहिलेदेखि नै छ। सो कतिपय खुट्टा खाली खुट्टा छन् भने कतिपय चाहिँ यस्तो छ। यहाँबाट यस्तो माथिबाट जान्छ। This is for here. अघिको लाइन बसेको बोलबमहरू चाहिँ यहाँ पारिपट्टि आउनुहुन्छ होइन। यहाँनिर आएर चाहिँ जल स्नान गरेपछि त्यहाँबाट तल जल आउँछ। अनि यो खोला माथि सुन्दरी जलबाट आएको खोला यसैमा चाहिँ मिक्स हुन्छ। अनि अब यस्तै छ सांसारिक जीवनहरू, कतै खुसी छन् त कतै दुःख। दुईतिरबाट ढोका खोल्ने भएको छ र लाइन चाहिँ यहाँ पुरै आउने क्रम त अति नै छ, अति वाइल यहाँसम्म आइपुगेको रहेछ। अघि जाँदा अलिक थियो, अब भरिन्छ होला यो जहाँसम्म लाग्छ मलाई फुल। सो अब म चाहिँ गएर सुत्छु, किनकि म केही बोल्दिनँ। धन्यवाद, thank you.